फौजदारी कार्यविधि संहिता। सजिलो भाषामा भन्दा यो फौजदारी अपराधको अनुसन्धान कसरी गर्ने, मुद्दा कसरी चलाउने र अदालतमा कारवाही कसरी अगाडि बढ्छ भन्ने बारेको A to Z guidebook हो। अब यो शब्दमा अलिकति ध्यान दिउँ है। जाहेरी, यो भनेको कुनै अपराधबारे प्रहरीलाई दिइने पहिलो औपचारिक सूचना वा उजुरी हो। यही जाहेरी दर्ता भएपछि मात्रै प्रहरीको अनुसन्धानले आधिकारिक रूपमा सुरुवात पाउँछ। भनौँ न, यो पुरै प्रक्रियाको अन स्विच नै यही हो। जाहेरी दर्ता त भयो, तर अब अनुसन्धान कसले गर्छ त? हो, त्यो जिम्मा पाउने व्यक्ति हो अनुसन्धान अधिकारी। कानून अनुसार यो जिम्मेवारी कम्तीमा प्रहरी नायब निरीक्षक, मतलब सब इन्सपेक्टर लेभलको अधिकारीलाई दिइन्छ। उहाँले नै प्रमाणहरू खोज्ने र अनुसन्धानलाई अगाडि बढाउने काम गर्नुहुन्छ। ल, अब हामीलाई आधारभूत शब्दहरू थाहा भयो। अब लागौं प्रक्रियाको पहिलो खुड्किलोतिर, अपराधको सूचना र जाहेरी। यदि कतै कुनै अपराध भयो भन्ने थाहा भयो भने त्यो कुरा प्रहरीसम्म कसरी पुर्याउने त? प्रक्रिया एकदमै स्पष्ट र सजिलो छ। सबैभन्दा पहिले नजिकको प्रहरी कार्यालयमा जाने। त्यहाँ गएर लिखित, मौखिक वा इमेल जस्तो इलेक्ट्रोनिक माध्यमबाट पनि जानकारी दिन सकिन्छ। यदि मुखले भनिन्छ भने पनि प्रहरीले त्यसलाई लेखेर रेकर्ड गर्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, जाहेरी दिएपछि त्यसको भरपाई, मतलब एउटा निस्सा लिन कहिल्यै नबिर्सनुहोला। यो अधिकारको कुरा हो। तर यहाँ एउटा एकदमै व्यावहारिक प्रश्न उठ्छ। यदि प्रहरीले जाहेरी लिनै मानेन भने के गर्ने? के सबै बाटो बन्द भयो त? बिल्कुल भएको छैन। कानूनले यसको लागि पनि स्पष्ट विकल्प दिएको छ। यदि प्रहरीले जाहेरी लिन मान्दैन भने सिधै जिल्ला सरकारी वकिलको कार्यालयमा गएर उजुरी दिन सकिन्छ। अर्को उपाय भनेको त्यो प्रहरी कार्यालयभन्दा माथिल्लो तहको प्रहरी कार्यालयमा गएर जानकारी गराउनु हो। यी दुवै निकायले स्थानीय प्रहरीलाई जाहेरी दर्ता गर र अनुसन्धान सुरु गर भनेर आदेश दिन सक्छन्। ल, जाहेरी दर्ता भयो। अब सुरु हुन्छ अनुसन्धानको औपचारिक प्रक्रिया। यो चरणमा प्रहरीले के के गर्नुपर्छ भन्ने बारे पनि कानूनमा स्पष्ट लेखिएको छ। जाहेरी दर्ता हुने बित्तिकै प्रहरीको पहिलो र सबैभन्दा महत्त्वपूर्ण काम भनेको घटनास्थललाई सुरक्षित गर्नु हो। प्रमाणहरू नासिन नपाओस् अनि शङ्कास्पद व्यक्तिहरू भाग्न नपाओस् भनेर घटनास्थललाई आफ्नो नियन्त्रणमा लिनु यो एउटा बलियो अनुसन्धानको जग हो। अनुसन्धान अगाडि बढ्दै जाँदा अर्को एकदमै संवेदनशील चरण आउँछ, पक्राउ र हिरासत। कसैलाई पक्राउ गर्दा र हिरासतमा राख्दा के कस्ता नियमहरू छन्, कानूनले के कस्ता अधिकारहरू दिएको छ? फौजदारी न्याय प्रणालीमा यो एउटा नम्बर एकदमै एकदमै महत्त्वपूर्ण छ, 24 घण्टा। यो केवल एउटा समयसीमा मात्रै होइन, यो व्यक्तिको स्वतन्त्रता र मानव अधिकारसँग जोडिएको एउटा कानुनी ग्यारेन्टी हो, जसले राज्यलाई स्वेच्छाचारी हुनबाट रोक्छ। यसको मतलब के हो भने पक्राउ परेको कुनै पनि व्यक्तिलाई बाटोमा लाग्ने समय बाहेक 24 घण्टाभित्र अदालत वा कुनै न्यायिक अधिकारीको अगाडि उपस्थित गराउनै पर्छ। यो गैर कानुनी थुना विरुद्धको एउटा बलियो संवैधानिक र कानुनी सुरक्षा कवच हो। हिरासतमा रहँदा पनि हरेक व्यक्तिका केही आधारभूत अधिकारहरू सुरक्षित हुन्छन्, जस्तै आफूलाई किन पक्राउ गरियो भनेर थाहा पाउने अधिकार, आफ्नो परिवार वा आफूले रोजेको व्यक्तिलाई खबर गर्न पाउने अधिकार, वकिलसँग सल्लाह गर्न पाउने अधिकार, थुनुवा पुर्जी पाउने अनि आवश्यक परेमा स्वास्थ्य जाँच गराउन अनुरोध गर्ने अधिकार। ओके, अब अनुसन्धान अधिकारीको टुलकिटमा के के हुन्छ त्यो हेरौँ। उनीहरूले प्रमाण कसरी जम्मा गर्छन् त? यो प्रक्रिया पनि कानूनले नै व्यवस्थित गरेको छ। सबैभन्दा पहिलो र आधारभूत औजार हो घटनास्थल मुचुल्का। यो भनेको घटनास्थल कस्तो अवस्थामा थियो, त्यहाँ के के सामान भेट्यो भन्ने कुराको एउटा विस्तृत र आधिकारिक रेकर्ड हो। यसले अनुसन्धानलाई सही दिशा दिन मद्दत गर्छ। अर्को उपकरण हो खान तलासी। यो भनेको अपराधसँग जोडिएको प्रमाण खोज्नका लागि कुनै व्यक्ति वा ठाउँको तलासी लिने कानुनी अधिकार हो। तर यो जथाभावी गर्न पाइँदैन है, यसको पनि निश्चित प्रक्रिया पूरा गर्नुपर्छ। यदि घटनामा कसैको मृत्यु भएको छ र त्यो शङ्कास्पद छ भने शव परीक्षण अनिवार्य जस्तै हुन्छ। यसमा डाक्टरहरूले मृत्युको कारण के हो र कसरी भयो भन्ने कुरा पत्ता लगाउन मेडिकल जाँच गर्छन्। गम्भीर अपराधमा यो एकदमै महत्त्वपूर्ण प्रमाण बन्न सक्छ। अनि आधुनिक अनुसन्धानमा यो एकदमै महत्त्वपूर्ण छ, भौतिक प्रमाण परीक्षण।
घटनास्थलबाट सङ्कलन गरिएका रगत, डीएनए, हतियार वा औँठा छाप जस्ता प्रमाणलाई फरेन्सिक ल्याबमा पठाएर वैज्ञानिक परीक्षण गरिन्छ। यसले अनुसन्धानलाई बलियो र ठोस आधार दिन्छ। ल, हामीले यति धेरै प्रक्रियागत चरणहरूको कुरा गर्यौं, तर आखिरमा यो सबै नियम र प्रक्रिया किन चाहियो त? यो किन यति धेरै महत्त्वपूर्ण छ? महत्त्वपूर्ण कुरा के हो भने प्रहरीले अनुसन्धान सकेपछि आफै मुद्दा चलाउँदैन। उनीहरूले आफ्नो अनुसन्धानको अन्तिम रिपोर्ट तयार पारेर सरकारी वकिललाई बुझाउँछन् अनि जम्मा भएको प्रमाणको आधारमा अदालतमा मुद्दा लैजाने कि नलैजाने भन्ने अन्तिम निर्णय प्रहरीले होइन, सरकारी वकिलले गर्छ। र अन्त्यमा एउटा विचारणीय प्रश्न। हामीले हेरेको यो सम्पूर्ण प्रक्रियाले एकातिर पीडितले न्याय पाओस् भन्ने कुरा सुनिश्चित गर्न खोज्छ, अर्कोतिर कुनै निर्दोष व्यक्ति नफसोस् भनेर आरोप लागेको व्यक्तिको अधिकार पनि सुरक्षित गर्छ। सत्य पत्ता लगाउने र अधिकारको रक्षा गर्ने यी दुई कुरा बीचमा सन्तुलन कायम गर्नु नै फौजदारी न्याय प्रणालीको मूल मर्म हो।